राजाले प्रतिनिधि सभा विघटन गरिदिएर खोसी दिएर प्रतिनिधि सभा नभएको होइन। राजासँगको कुरामा भन्ने हो भने हामीले जनताबाट निर्वाचित मान्छेहरूले संसदमा राजाको मतलबको कुरा होइन, कसले बहुमत ल्यायो, कुन पार्टीले ल्यायो, कुन संसदीय दलको नेता छान्यो, कसलाई प्रधानमन्त्री बनायो, भङ्जालाई बनायो कि सोची सम्झी गर्नेलाई बनायो कि राजाको विषय होइन। हाम्रो र राजाको कुरामा राजाबाट होइन प्रतिनिधि सभा भङ्ग भएको, हामीबाट हो। हामीले सिफारिस गरे हो। हामी एमालेहरू त प्रतिपक्षमा थियौँ। नेपाली काङ्ग्रेसको संसदीय दलको, अविभाजित काङ्ग्रेसको संसदीय दलको नेता प्रधानमन्त्री शेरबहादुर देउवाले विघटनको सिफारिस गरेर संविधान सम्मत विघटन भयो। अब प्रतिनिधि सभा हामीलाई चाहियो भने पोलिटिकल माग हुन सक्छ, तर हामीले श्री पाँचसँग प्रतिगमन विरोधी आन्दोलनको माग हुँदैन भनेर मैले भने। अब मेरो बुद्धिले नभ्याएको हो कि अरू त अरू, अब पार्लियामेन्टलाई 3 महिना ल्याएर 1.5 वर्षको भत्ता खाएर हामीले त्यो प्रतिगामी आदेश अध्यादेशलाई अनुमोदन गर्ने काम भन्दा बढी हुँदैन। तर प्रतिनिधि सभा पुनर्स्थापना हुनेवाला छैन, किनभने पुनर्स्थापना गरिदिएपछि हामीले राजालाई के भन्यौँ भने पुनर्स्थापना गरिदिएपछि के गर्ने, तरबार देऊ महाराज, हामी के गर्छौँ भन्दाखेरि हात काटिदिन्छौँ, खुट्टा काटिदिन्छौँ, 3जना बाहेक अरूलाई मान्दैनौँ, आदेश अध्यादेश गर्न दिँदैनौँ, त्यो गर्दैनौँ, यो गर्दैनौँ, अनेक भनिसक्यौँ हामीले।